Minus into plus minus 2 into x 2x, अनि minus into plus minus 3 into x 3x plus 6 whole by x minus 3, x minus 3। सुन्नुहोस् है, यो स्टेपमा पनि 0 अपन 0 फर्म आउँछ, यो स्टेपमा पनि 0 बाई 0 आइरहेछ है, आइरहेछ, हटाइ होइन। अब कुन स्टेपमा गएर चाहिँ सुरुमा आएको 0 बाई 0 फर्म हट्न जान्छ त्यो म बुझाइदिएपछि मजासँग तपाईँहरूले गर्न सक्नुहुन्छ। सबै स्टेपमा 0 बाई 0 फर्म छ कि छैन, हटेको छ कि छैन भनेर चेक गरिरहनु पर्दैन। तपाईँहरूलाई कुन स्टेपमा गएर चाहिँ 0 बाई 0 फर्म हट्न सक्छ त्यसको बारेमा बुझाइदियो भने तपाईँले मजासँग गर्न सक्नुहुन्छ। यो दुईटा टर्मबाट कति कमन आउँछ? X common, x square x बाँकी, माइनस टु एक्समा टू बाँकी है।
X 2
अब फेरि हेर्नुहोस्, माइनस र प्लसबाट माइनस कमन लेखिदिनुहोस्, Minus प्लसबाट minus common, 3 र 6बाट 2 कमन लेखिदिनुहोस्, के 3 कमन लेखिदिनुहोस् है।
Minus.
अनि कमन लिएको माइनस इन्टु माइनस के हुन्छ? प्लस। कमन लिएको minus into minus plus, 3 कमनमा गयो, प्लस एक्स बाँकी भयो।
X plus 2
common लिएको minus into plus minus हो, 6बाट 3 कमन
X minus 2.
के छ?
लिँदा 2 I whole by x minus 3, x minus, यसलाई ब्राकेट किन घेरे?
माथिल्लो स्टेप भनिदिनु न सर।
कुन स्टेप? यो दुईटा टर्मबाट के कमन आउँछ मलाई भन्नुहोस् त ल।
एक्स।
हो, एक्स स्क्वायर र एक्सबाट एक्स कमन आयो, एक्स स्क्वायरमा एक्स बाँकी भयो, बिचमा माइनस साइन, एक्स कमनमा गयो 2 बाँकी, बुझिहाल्नुभयो। अनि फेरि हेर्नुहोस्, यो माइनस र प्लसबाट माइनस कमन लेखिदिनुहोस्, 3 र 6बाट 3 कमन लेखिदिनुहोस्, अनि कमन लिएको माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। 3 कमनमा गयो, एक्स बाँकी भयो। अनि कमन लिएको माइनस इन्टु प्लस के हुन्छ? माइनस हुन्छ। 6बाट 3 कमन आउँदा 2 हुन्छ। बुझ्नुभयो अब?
हजुर।
भनेपछि के हुन्छ हेर्नुहोस् त, limit x tends to 3 3। अनि सुन्नुहोस् त, अब फेरि यो दुईटा टर्मबाट के कमन आउँछ हेर्नुहोस् त,
X minus 2.
X minus 3, x minus 2.
X minus 2 sir, X minus 2 sir.
X minus 2 आयो। अनि अगाडिको टर्ममा के बाँकी भयो?
X minus 3 sir.
X minus 3.
X minus 3.
X अगाडि एक्स बाँकी, बिचमा माइनस, पछाडि 3 बाँकी, whole by x minus 3 है। यहाँसम्म बुझिहाल्नुभयो। अब त्यसपछि
सर म्युट भयो हजुरको।
Sir mute भयो हजुरको।
म्युटी भयो, म्युटी।
ल म्युटी भयो कि ब्युटी भयो है? ल ठिक छ। अन्त यता सुन्नुहोस् राम्रोसँग। अब तल माथि कमन टर्म आयो कि आएन?
आयो।
हो, माथि र तल कमन टर्म आयो।
4 दिन भयो।
कमन टर्म क्यान्सल भइसकेपछि 0 बाई 0 फर्म हटिसकेको हुन्छ है। सुन्नुहोस् है, म एक फेर दोहोऱ्याउँछु तपाईँहरूलाई, सुन्नुहोस् अब यता सुन्नुहोस् है। यो फङ्सनले 0 बाई 0 फर्म दियो। यो फर्म हटाउनुको लागि कुनै केसमा रेसनलाइज, कुनै केसमा फ्याक्टराइज। अहिले दिएको फङ्सनमा रुट नै आएको छैन भने त्यसको अर्थ फ्याक्टराइज गर्नु पर्यो। अनि तपाईँले सल्भ गर्दै जाँदा माथि र तल कमन टर्म देखा पर्छ। कमन टर्म क्यान्सल भइसकेपछि चाहिँ 0 बाई 0 फर्म हटेको हुन्छ। अब यहाँ तपाईँ चेक गर्नु त 0 बाई 0 आउँदै आउँदैन हो कि होइन भन्नुहोस् त। अब यसमा एक्स माइनस 2 फ्याक्टर मात्रै बाँकी छ। अनि यो फ्याक्टरमा तपाईँले एक्सको ठाउँमा 3 राखेर चेक गर्नुहोस् त, फाइनाइट भ्यालु आयो आएन? अब त डाइरेक्ट
आयो।
हो, यसको अर्थ 0 बाई 0 यो स्टेप घटेको छ है।
वान आयो सर।
अब सुन्नुहोस् त, अब यो फङ्सनले अब 0 बाई 0 फर्म दिँदैन, यसको अर्थ तपाईँले लिमिट हटाउन पाउनुहुन्छ अब, अनि एक्सको ठाउँमा जति भ्यालु दिएको छ त्यति पुट गर्न पाउनुहुन्छ। कति भयो? 3 माइनस कति भयो? 2 1। बुझ्नुभयो?
हजुर सर।
Yes sir.
बुझ्नुभयो? ल यसरी भयो है। ल कुरो यसरी। ल ठिक छ। फेरि मैले जहाँ जहाँ त्यो टिक दिएको छु त्यहाँ पनि टिक दिनु होला नि, होइन? बुझाउनुको लागि फेरि मेरो बानी यस्तै छ। ल भयो, हटाइदियो। ल जा, डी नम्बरमा जानुहोस्।
One answer sir, one answer.
One हजुर, मलाई आन्सर मलाई थाहा हुँदैन है, मलाई प्रोसेस चाहिँ थाहा हुन्छ हजुर। आन्सर चाहिँ तपाईँहरूले आफै खोज्ने। X square minus 5x plus 4 whole by कति छ भन्दाखेरि x square plus 6x minus minus 7 है। ल लेख्नु। अब यो पनि तपाईँहरूले सक्नुहुन्छ। सुन्नुहोस् त, यो फङ्सनमा एक्सको ठाउँमा भेल्यु पुट के अरे भेल्यु चेक गर्नुहोस् त, भ्यालु राखेर चेक गर्नुहोस् त, 0 बाई 0 फर्म आउँछ। यसरी तपाईँले फ्याक्टराइज गर्नुहोस् है, तपाईँ सक्नुहुन्छ है यो चाहिँ है, किन नसक्ने है। यसको आन्सर लेख्नुहोस् त, यसको आन्सर चाहिँ -3/8 आउँछ है, 3/8 आउँछ।
सक्छ सर।
ल छिटो लेख्नुहोस्। ल ठिक छ। अनि अर्को एउटा मैले क्वेसन दिन्छु तपाईँहरूलाई, ई नम्बरको एउटा दिन्छु। Limit x tends to 1, limit x tends to 1, x cube minus 1 whole by कति? X minus 1। यो नि सक्नुहुन्छ होइन र? सुन्नुहोस् त, यो फङ्सनमा तपाईँले एक्सको ठाउँमा कति भ्यालु दिएको छ त्यो भ्यालु राखेर चेक गर्नुहोस् त, 0 बाई 0 फर्म दिन्छ।
सक्छ सर।
अब त्यसपछि यो फङ्सनमा रुट आएको छैन, यसको अर्थ तपाईँले फ्याक्टराइज गर्नु पर्यो। अनि फ्याक्टराइज गर्दा के गर्नु भन्दाखेरि त्यहाँ माथि हेर्नुहोस् त, त्यो एक्स क्युब माइनस 1 छ छैन?
सर।
अनि
A cube minus cube.
एक्सको power 3 छ भने 1को पावर 3 राख्दा फरक पर्छ त? फरक पर्दैन नि। हो, अनि तपाईँहरूले फर्मुला पढ्नु भएको थियो नि, जस्तो तपाईँले फर्मुला पढ्नु भएको थियो a cube minus b cube is equal to a minus b अनि a square plus
हो।
AB plus B square.
plus AB plus b square पढ्नु भएको थियो, पढ्नु भएको थियो है।
AB plus B square. पढेको सर, थाहा छ सर।
हो, ल त्यसो हो भने यो भन्ने ठाउँमा के लेख्न पाइन्छ ल भन्नु त, यसको ठाउँमा के लेख्न पाइन्छ ल भन्नुहोस्।
X minus 1.
X minus 1 अनि
X square
X square plus x plus
X square plus x plus 1, 1 square 1।
plus x plus x 1 1 1 1.
एउटै कुरा हो, बुझ्नुभयो?
हजुर सर।
सर।
अनि माथि र तल कमन टर्म आएको आएन हेर्नुहोस् त, यो माथि एक्स माइनस 1 तल एक्स माइनस 1, तल माथि common term x minus 1 cancel गर्नु अनि 0 बाई 0 फर्म हटेको हुन्छ है।
सर। आइसक्यो।
त्यसरी गर्नु पर्यो। ल ठिक छ। ल अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा जानुहोस्। अब क्वेसन नम्बर 2, अब रुटवाला है, के हुन्छ रुटको केसमा कम्प्युट त। अनि तपाईँलाई एउटा कुरा मैले जानकारी गराउँछु, यो लिमिट भन्ने पढाइरहेको थिएँ नि मैले, यो सिलेबसमा छ तर इक्जाममा सोधेको चाहिँ छैन है। सिलेबसमा भएको हामी टिचरले पढाउनु पर्यो नि त, इक्जाममा सोध्न सक्छ। सिलेबसमा भएको कुरा सोध्न सक्छ, त्यो कारणले पढाइदिएको, तर पढाएको कुरा खेर जाँदैन। अहिले यो बेसी कुरा यो बुझ्नु भएको छ नि तपाईँले, पछि मैले डेरिभेटिभको एल हस्पिटल रुल पढाउँछु, त्यहाँ काम लाग्छ है। त्यो कारणले इक्जाममा सोध्न सक्छ, नसोधे पनि एल हस्पिटल रुल सोध्छ, अनि त्यहाँ काम लाग्छ अहिले पढाएको आएको कुरा है। त्यही भएर मैले तपाईँलाई जानकारी गराएको। ल हेर्नुहोस्, ए नम्बरमा जानुहोस्, पढ्न चाहिँ पढ्नुहोस् है। Limit x tends to 0, ए बाबै हो। लिमिट अलिक गाह्रो क्वेसन गरेर है, पढ्नुहोस् है, पढ्नुहोस्।
सर अघिको एकचोटि क्वेसन देखाइदिनु न।
अघिको कुन क्वेसन?
ई नम्बरको सर।
हजुर, ई नम्बरको। ल ई नम्बर क्वेसन लेख्नुहोस् त। ल ई नम्बर क्वेसन यहीँ लेखिदिन्छु मैले। ल लिमिट एक्स टेन्स
अघिको लेखा
ए लेख्नु। अब मैले मेटिसकेँ, अब मेटिसकेँ मैले, अब कहाँ छ?
अघिको जुन जुन लेख्नु भएको छ सर, मेटिसक्यो।
ल ए यो क्वेसन ई नम्बरको लेखिहाल्नुहोस्।
दिलबन्द फोटो खिचेर पठाएको।
भयो सर।
सर, डी नम्बरको पनि देखाइदिनु न एकचोटि।
हजुर,
डी नम्बरको पनि देखाइदिनु न एकचोटि।
ए बाबै हो। ल डी नम्बर। ल
भयो सर।
D number. भयो सर, भयो।
ई नम्बर है। अनि यो चाहिँ ई नम्बरको क्वेसन, यसको आन्सर चाहिँ तपाईँहरू कति आउँछ भन्दाखेरि 3 आउँछ है। ई नम्बरको आन्सर चाहिँ 3 आउँछ है। Limit x tends to a अनि root 3a minus x 3a minus x minus root 2x whole by 4 times 4 times x minus a। ल सुन्नुहोस् त, यो फङ्सनमा
यसमा सर 0 बाई 0 फर्म हेर्नु, यसमा पनि सुरुमा।
0 बाई 0 आउँछ, 0 बाई 0 आउँछ आउँदैन?
आउँदैन सर।
आउँदैन।
आउँछ sir, 0 by 0, 0 by 0 form आउँछ सर।
आउँछ, आउँछ।
आउँदैन सर।
नआउनु।
आउँछ सर, 0 बाई 0 आउँछ।
माथि रुट टु ए आउँछ, रुट टु ए आउँछ।
आउँछ है। ए साथी यता ध्यान दिनुहोस् त ल, आउँछ आउँछ, हेर्नुहोस् है, ल हेर्नुहोस्, ल तपाईँलाई म बुझाइदिन्छु, ल हेर्नुहोस्।
आउँछ सर।
अन्डर रुट एकछिन पखाउनुहोस् त, थ्री ए माइनस एक्स भन्ने ठाउँमा के छ?
आउँछ सर। ए।
ए छ, ए राखेर चेक गर्नुहोस् है। माइनस रुट टू एक्सको ठाउँमा कति राख्नुहोस्?
ए।
ए राख्नुहोस्, होल बाई फोर, एक्सको ठाउँमा a minus a, a minus a है,
ए
ए माइनस ए। अब यो गर्दा के हुन्छ हेर्नुहोस् त, थ्री ए माइनस ए भनेको टु ए, रुट टु ए भए minus root two a already छ, टु ए अलरेडी छ, whole by a minus a भनेको जिरो, जिरो इन्टु फोर भनेको के हुन्छ? Zero. Root two a minus root two a भनेको के हुन्छ? जिरो हुन्छ। जिरो बाई जिरो फर्ममा आएन, यसरी भने ल यो लेखिरहने होइन।
जिरो।
त लेख्नु त zero by zero form, zero by zero form. अनि अर्को कुरा अब तपाईँले बुझ्नुपर्ने, यो फङ्सनमा रुट आएको छ कि छैन? यो फङ्सनमा रुट छ कि छैन?
छ सर।
यस सर, छ सर।
अब रुट हटाउनको लागि फ्याक्टराइज गर्नुहुन्छ कि रेसनलाइज गर्नुहुन्छ तपाईँहरूले?
Rationalize sir.
Rationalize sir.
अब तपाईँ रेसनलाइज गर्नु पर्यो, रेसनलाइज गर्नु पर्यो है। ल ठिक छ, limit x tends to a. अनि फेरि अर्को कुरा, यो फङ्सनमा रुट आएको छ, रुट हटाउनको लागि रेसनलाइज गर्नु पर्यो। र अर्को कुरा, माथि रुट छ भने माथिबाटै रेसनलाइज गर्नु पर्यो है। माथि रुट छ भने माथिबाटै रेसनलाइज गर्नु पर्यो, त्यो कुरा बुझिहाल्नुहुन्छ तपाईँहरूले। 3a minus x minus under root 2x whole by 4 times x minus a into अब मलाई भन्नुहोस्, रेसनलाइज गर्दा के हुन्छ अरे? यो बिचको साइन मात्रै चेन्ज हुन्छ होइन?
प्लस।
रेसनलाइज गर्दा बिचमा प्लस छ भने माइनस राख्ने, माथि तल मल्टिप्लाई गर्ने। बिचमा माइनस छ भने प्लस बनाउने अनि तल माथि मल्टिप्लाई गर्ने, एउटै कुरा त हुने होइन र? 3a minus x plus कति? Under root 2x whole by under root 3a minus x plus under root कति? 3a minus x plus under root 2x। बुझ्नु भएको छ? Under 2x। ल यता ध्यान दिनुहोस्, फेरि ध्यान दिनुहोस् ल। यसमा हेर्नुहोस् कि a minus b into a plus b कुन फर्ममा गयो? A square minus
B square.
B square. बुझ्नु भएको छ?
Yes sir.
Limit x tends to a. अब ए भन्ने ठाउँमा कति छ? Root 3a minus x यसको होल स्क्वायर माइनस बी भने कति छ?
Root 2x.
है,
Root 2x square.
Root 2x छ यसको होल स्क्वायर होल बाई, अनि रुट र स्क्वायर क्यान्सल गर्न पाउनुभयो, रुट र स्क्वायर क्यान्सल। अब डिनोमिनेटरमा हेर्नुहोस् त, डिनोमिनेटरमा 4 times x minus a x minus a अनि फेरि under root 3a minus x 3a minus x plus under root 2x। यहाँसम्म बुझिहाल्नुहुन्छ। अब के हुन्छ हेर्नुहोस् है त, is equal to limit x tends to a अनि माथि कति हुन्छ हेर्नुहोस् त, 3a minus x 3a minus x minus कति? Minus
2x
whole by 4 times x minus a under root 3a minus x plus under root 2x. Minus x। ल यहाँसम्म बुझ्नु भएको छ?
Yes sir.
0 by 0 form यथावतै छ है, 0 बाई 0 फर्म हटेको छैन है, तपाईँ चेक गर्न सक्नुहुन्छ।
अब limit x tends to a कति हुन्छ हेर्नुहोस् त, 3a
3a minus
अनि माइनस x minus 2x भने के हुन्छ?
Minus 3x.
Minus
3x
minus 3x whole by 4 times x minus a under root 3a minus x plus under root 2x। अब यसमा हेर्नुहोस् त,
फेरि रेसनलाइज गर्नुपर्छ।
हजुर
कमन गरौँ माथिबाट -3 कमन गरौँ।
फेरि यसलाई गर्ने भन्नुभयो
Sir, -3 x minus a कोष्ठमा लेख्न सकिन्छ नि काट्नलाई?
हो सकिन्छ, त्यही त अघि एकजना साथीले फेरि रेसनलाइज गर्ने भन्नुभयो, फेरि रेसनलाइज गर्ने हो भने माथि नै पुग्नुहुन्छ तपाईँ, त्यो माथिको क्वेसनमै पुग्नुहुन्छ कि। अब यसो गर्नुहोस् न, सुन्नुहोस् त,
-3 कमन लिएर गर्नु न।
-3 कमन ठिक छ। सुन्नुहोस् न, यो 3a को अगाडि कुनै साइन छैन भने प्लस साइन त हुन्छ नि।
यसो गर्नु पर्दैन, मतलब माइनसवाला होइन, माइनस कमन लिने होइन सर? माइनस कमन लिएर होइन, अब यक्सको सट्टामा त्यसरी कमन लिनु पर्यो होइन, यक्स -3 कमन लिने होइन, अनि यक्स माइनस ए गऱ्यो भने प्लस ए प्लसमा आउँछ, अनि माइनस फेरि यक्स फेरि माइनसमा आउँछ, त्यस्तो हुन्छ।
किन झमेला गर्ने, त्यस्तो नगर्नु न। मैले सुन्नु न, मैले तपाईँलाई बुझाउनु खोजेको कुरा अर्को छ, यता हेर्नुहोस् त। 3a को अगाडि कुनै साइन छैन भने प्लस साइन छ है। अब प्लस र माइनसबाट माइनस कमन लेखिदिनुहोस्, 3 र 3बाट 3 कमन लेखिदिनुहोस् है। अब बुझ्नुहोस् त, माइनस इन्टु माइनस प्लस भयो, 3 कमनमा गयो, प्लस एक्स बाँकी भयो। बुझ्नु भएको छ? प्लस र माइनसबाट माइनस कमन, कमन आएको माइनस इन्टु माइनस प्लस, 3 कमनमा गयो एक्स बाँकी, अनि फेरि कमन आएको माइनस इन्टु प्लस माइनस, 3 कमनमा गयो ए बाँकी। बुझ्नुभयो अब? किन नबुझ्छ?
बुझ्यो सर।
बुझ्नु भएन?
सर बुझ्यो सर।
सर, सर।
यसरी
त्यसमा के ए माइनस एक्स लेख्न मिल्दैन?
ए माइनस एक्स र एक्स माइनस ए एउटै हुन्छ हुँदैन त।
राति क्यान्सल हुँदैन नि त, क्यान्सल हुँदैन नि त, त्यही भएर।
जस्तो तपाईँले माथि
माइनस ए प्लस एक्स लेख्न मिल्यो त्यसमा।
माइनस एक्स प्लस ए र x minus plus x minus a त एउटै हुँदैन नि त फेरि।
त्यही भएर एउटै
जस्तो अघि
माइनस ए प्लस एक्स लेख्न मिल्यो नि भन्न खोज्यो।
आउँछ अरे।
त्यो त एउटा लेख्न त पाइन्छ, तर त्यो लेखेर अर्थ भएन नि त। अहिले हामीले माथि र तल कमन फ्याक्टर ल्याउन सक्नु पर्यो नि त।
हो सर।
हजुर हजुर।
तपाईँहरूले भने मिस्टेक होइन, तर के भन्दाखेरि जस्तो तपाईँहरूले जस्तो यो 3a minus 3x बाट 3 मात्रै कमन लिनुहुन्छ भने ए माइनस एक्स हुन्छ, अनि फेरि माथि र तलको टर्म सेम गराउनु पर्ने हो भने त माथि त तपाईँले माइनस कमन फेरि लिनु पर्ने नि त, किन झमेला गर्ने नगर्ने भने के, किन बढी स्टेप जाने नजाने भने के, त्यसरी भने
हजुर।
3a minus x plus under root कति 2x। ल ठिक छ। अब बल्ल हेर्नुहोस् त, बल्ल के भयो, माथि र तल कमन टर्म आयो। अब के गर्नुहोस्, माथि र तल कमन टर्म आयो, कमन टर्म हटाउनुहोस्। अब 0 बाई 0 फर्म छैन है, हटिसकेको छ। अब 0 बाई 0 फर्म रहेको छैन, तपाईँले त ख्याल गर्नु, मैले अघि पनि बताएको थिएँ, माथि र तल कमन टर्म ल्याउनु पर्यो, कमन टर्म क्यान्सल गर्नु पर्यो, तब 0 बाई 0 फर्म हटेको हुन्छ। त्यसो हो भने तपाईँले अब के गर्न सक्नुहुन्छ, लिमिट हटाउन सक्नुहुन्छ, एक्सको ठाउँमा भ्यालु पुट गर्न सक्नुहुन्छ।
हेलो सर,
हजुर
0 बाई 0 फर्म नआउन्जेलसम्म, मतलब 0 बाई 0 फर्म आइरहेको हुन्छ त्यति बेलासम्म सर त्यो रेसनलाइज र के भन्छ खण्डीकरण गर्दै रहने नि सर, फ्याक्टराइजेसन।
होइन, फ्याक्टराइज गरे पनि एक खेर फ्याक्टराइज गरे पुगिहाल्यो, रेसनलाइज गरे एक खेर रेसनलाइज गरे पुगिहाल्यो है। अब यस्तो चाहिँ भन्न पाइन्छ, यस्तो चाहिँ भन्न पाइन्छ तपाईँले भनेअनुसार चाहिँ जबसम्म 0 बाई 0 फर्म हट्दैन तबसम्म लिमिट हटाउन पाइँदैन। यसको अर्थ एक्स भ्यालु पुट गर्न पाइँदैन।
यो हस्पिटल रुलमा जुन छ नि सर डेरिभेटिभको, त्यहाँ हस्पिटल रुलमा त्यो डेरिभेटिभ बनाएको गरिरहेको छ।
मैले तपाईँले भनेको कुरा केही सुनिनँ है, त्यहाँ साउन्ड आएर हल्लाइरहेको छ।
हजुर सर, माइक चाहिँ म्युट गर्दा।
लौ न हजुर, कस्तो हो यो?
पुरा भजन गाइरहेको छ त, को हो? म्युट गर न साथी हो।
भोला सर, भोला सर।
ए हजुर, भोला प्रसादजीको होइन जस्तो लाग्यो है मलाई। अहिले चाहिँ भोला प्रसाद गुप्ताजीको होइन माइक होइन जस्तो लागेछ मलाई चाहिँ। अर्को एक
क्वेसन सोद्धाखेरि त्यति बेला म्युट गरेको थिएन त्यति।
मेरो पनि म्युट गर्नुभएको, त्यसो नगर्नु होला है, तपाईँलाई घाटा हुन्छ। त्यस्तो नगर्नुहोस् है, नगर्नुहोस्। आफूलाई घाटा हुने काम जिन्दगीमा नगर्नुहोस् है। जिन्दगी सधैँ नाफैमा चलोस्, घाटामा नजाओस् भन्ने छ नि त, होइन र विशाल कुँवरजी?
हो सर, तर त्यस्तो सोचेपछि सबैको भलो पनि त सोच्नु पर्यो सर।
हो नि त हजुर, तपाईँको कुरा एकदम जायज छ हजुर। ल ठिक छ है।
म हजुरलाई नजायज कुरा कहाँ, हजुरसँग नजायज कुरा कहाँ गर्छु त सर?
हो नि त, यति राम्रो मान्छे भएर होइन। ल यसमा हेर्नुहोस्, -3/4। मैले के भने सुन्नु त, लिमिट हटाउनुहोस्, अब एक्सको ठाउँमा ए पुट गर्नुहोस् भनेको कुरा बुझ्नु भएको छ। माथि र तल कमन टर्म आउनु पर्यो, कमन टर्म क्यान्सल गर्नु पर्यो, तब 0 बाई 0 फर्म हट्छ भनेर भनेको छु। अब यो स्टेपमा आएर 0 बाई 0 फर्म रहँदैन, यसको अर्थ लिमिट हटाउन सक्नुहुन्छ, एक्सको भ्यालु पुट गर्न सक्नुहुन्छ है। भनेको अन्डर कति हेर्नुहोस् त, 3a minus कति ए, अनि त्यसपछि गएर प्लस अन्डर रुट 2a, 2a है, अन्डर रुट 2a। ल ठिक छ। ल यसमा हेर्नुहोस् त, अब -3/4, अनि त्यसपछि हेर्नुहोस् है, अब के हुन्छ मलाई बताउनुहोस् त। 3a minus ए भने के हुन्छ? 2a हुन्छ है।
2a।
भनेपछि रुट 2a त भइहाल्यो, प्लस रुट 2a already छ कि होइन?
2 रुट 2a हुन्छ, 4सँग मल्टिप्लाई हुन्छ।
-3/4। अनि उस्तै दुईटा टर्म जोड्यो भने के हुन्छ थाहा छ? जहिले पनि 2 टाइम्स हुन्छ है। जस्तो तपाईँहरूले 2 प्लस 2 भनेको 4 भनेर पढ्नुभयो, 4 भन्ने ठाउँमा 2 इन्टु 2 लेख्न पाइँदैन?
हुन्छ सर।
अनि प्लस 3 भनेको 2 टाइम्स अफ 3 हो कि होइन?
8 2 2a हुन्छ सर।
उस्तै दुईटा टर्म जोड्यो भने 2 टाइम्स हुने रहेछ, उस्तै दुईटा टर्म जोड्यो भने 2 टाइम्स हुने रहेछ, हो कि होइन? भनेपछि 4 इन्टु उस्तै दुईटा टर्म जोड्दा 2 टाइम्स हुन्छ क्या जहिले पनि। रुट अन्डर कति?
-3/8 root 2a answer.
ए हो, ल हेर्नुहोस्, ए कस्तो मजा छ कुरो। -3 by
2a answer.
Complex number सक्यो होला नि त होइन? 4 2 जा 8, 4 2 जा 8 अन्डर रुट 2a। ल अब म दुईवटा क्वेसन तपाईँहरूलाई होमवर्क दिन्छु, तपाईँहरूले घरमा गर्नुहोस्।
फेरि क्लास छैन सर?
हजुर।
फेरि क्लास छ है?
गराइदिनु सरस्वती भनिदिनु न सर।
अनि सरस्वती भन्नुभयो कि सरस्वती भन्नुभयो?
माथिबाट फर्स्टबाट सर एकचोटि रिपिट गराइदिनु न।
ए हजुर, यसो गर्नुहोस् न, अब टाइम कति छ, मैले क्वेसन दिनु पर्यो, बुझ्नु भयो भने अर्को क्लासमा भन्नुहोस् है। बुझ्नुभयो साथी? यस्तो हुन्छ कि तपाईँको टाइम पनि हेर्नुपर्छ, समयले हामीलाई पर्खँदैन। अब
बिजी सेड्युल छ नि त होइन सर?
अब यस्तो छ कि अब यो यहाँ क्लास सकेपछि अन्त जानुपर्छ, अन्त अर्को संस्थाको क्लास लिनुपर्छ, के गर्ने, यस्तै छ है। अब हेर्नुहोस्, आफ्नो दुनो पनि सोच्याउनु परिहाल्यो, दाना पानी खानु पर्यो, गाह्रो छ हजुर, गाह्रो छ। होल बाई एक्स।
पापी पेट पाल्न गाह्रो छ सर, गाह्रो छ।
गाह्रो छ है। ल टूको ए को आन्सर राख्नुहोस् त, यसको आन्सर 1 आउँछ है, यसको आन्सर 1 आउँछ। अर्को एउटा म तपाईँलाई क्वेसन दिन्छु, सी नम्बर, बी नम्बर परेन, सी नम्बर दिन्छु एउटा। यति गर्नुभयो भने तपाईँलाई पुग्छ है, सबै पढ्नु पर्दैन लिमिटमा। यति एउटा 0 बाई 0 फर्म पढ्ने, लिमिट त्यो इन्फिनिटी बाई इन्फिनिटी फर्म यसमा पढ्नु परेन। तपाईँ सोधिहाल्यो भने अल्जेब्रिक फङ्सन केसमा मात्रै सोध्ने हो, अनि ट्रिगोनोमेट्रिक फङ्सन केसमा पढ्नु पर्दैन है। जस्तो sine, cos, tan, cosec, sec, cot छ नि, हो त्यो केसमा तपाईँले पढ्नु परेन, छैन त्यो। तपाईँलाई सिलेबसमा जे जे छ त्यो पढाइदिने हाम्रो कर्तव्य, पढ्ने तपाईँको कर्तव्य। 3 माइनस एक्स स्क्वायर जस्तो बुवा आमाको कर्तव्य हुन्छ नि, छोराछोरीलाई हुर्काउने, पढाइदिने, बिहे दान गरिदिने है, व्रतबन्ध गरिदिने, बिहे दान गरिदिने, त्यस्तो कर्तव्य। तर एउटा कर्तव्य चाहिँ बाबुआमाको घट्या छ, केटी खोजिदिने, केटा मिलाइदिने होइन, त्यो चाहिँ गर्नु पर्दैन। आफै ठिकठाक बनाउँछन्, ट्याक्क उमेर भएपछि ल बा मलाई यो केटी ल ल बा मलाई यो केटी मन पर्यो भन्यो होइन, सहिल छ। C number.
Sir सीको एन्सर भन्नु न। सर सीको आन्सर लेखिदिनु न, कति आउँछ?
हस् हजुर, 1/√3। ल अब मैले लिमिटमा म बस्दिनँ है। अब भोलिबाट मैले के पढाउँछु तपाईँहरूलाई, कन्टिन्युटी भन्ने च्याप्टर पढाउँछु है। कन्टिन्युटी भन्ने पढाउँछु अब।
हुन्छ सर।
यति हजुर।
सर अघिको इमा लिमिट कति थियो?
हजुर।
अघि इमा लिमिट कति थियो?
त्यो पनि फ्याक्टराइज गर्ने सर।
इमा limit x tends to 1 थियो, लिमिट x tends to 1।
0 by 0 form.